राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने करिब 5वटा सहकारीको रकम अपचलनमा संलग्न रहेको भन्दै प्रहरीले हिरासतको अवधि लम्ब्याउने देखिएको छ। यता संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमाथि नजरअन्दाज गर्दै रविमाथि प्रतिशोध साधिएको रासोपाको तर्क छ।
गोर्खा मिडिया प्रणालीमा रकम आएको भनिएका पाँचवटा सहकारीमा रासोपाका सभापति रवि लामिछानेलाई मुछ्ने पक्का पक्की देखिएको छ। भैरहवामा रहेको सुप्रिम सहकारीमा उनको बयान लिएको छ। त्यसपछि काठमाडौँमा रहेको स्वर्ण लक्ष्मीमा ल्याउने प्रहरीको तयारी देखिन्छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले बयानमा त आफ्नो संलग्नता अस्वीकार मात्रै गरेका छैनन्, बाहिर पनि निर्धक्क देखिएका छन्। मंगलबारको बयान सकेर प्रहरी निगरानीमा सरकारी वकिल कार्यालय बाहिर उनले निर्धक्क बोले, बाघलाई थुनेर स्याल हुँदैन। त्यो अभिव्यक्ति दिने समयमा उनलाई प्रहरीले रोकिरहेको थियो। सँगै रहेका इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजयराज पण्डितले उनी अडिएर समर्थकहरूलाई हेरेर बोल्न थालेपछि रोक्दै अगाडि समेत बढाएका थिए। विमानस्थल, अदालत र बयान सबै ठाउँमा उनी कतै गल्ती गरे जस्तो वा प्रहरीले हिरासतमा रहे जस्तो देखिएका छैनन्। संसदीय छानबिन विशेष समितिले समेत सहकारीको रकम गोर्खा मिडियामा ल्याउने कुरामा रविको संलग्नता नरहेको पुष्टि गरिसकेको छ। तर पनि सरकारको ठाडो निर्देशनमा उनीमाथि सहकारी ठगी, संगठित अपराध र कृत्य जाल साझीको विषयमा अनुसन्धान भइरहेको छ। पोखरामा रहेको सूर्यदर्शन सहकारीमा वर्षौं अगाडि परेको पूरक निवेदनका आधारमा उनी अहिले कास्की प्रहरी हिरासतमा रहेका छन्। हिजोका दृष्टान्त हेर्दा उनै रविलाई महान्यायाधिवक्ताको कार्यालय हुँदै प्रधानमन्त्री केपी शर्मा ओली, बहालबाला आइजिपी बसन्त कुँवर, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि दोष नभेटिएको बताइसकेका थिए। यति मात्रै होइन, कंग्रेसले प्रधानमन्त्रीको अफर गरेको विषय समेत बाहिर आएको थियो। अहिलेको अवस्थामा उनीमाथि प्रतिशोध साधेर सरकारले रवैया देखाइरहेको रासोपाको तर्क रहेको छ।